लगभग 4 महिना बन्द भएपछि आजदेखि कालेबुङको डेलोमा पाराग्लाईडिंग सेवा शुरु भयो। गत वर्षको नोभेम्बर महिनामा पाराग्लाईडिंग दुर्घटनाग्रस्त भएको थियो, जसमा पाइलट पुरुषोत्तम तिम्सिनाको विभत्स मृत्यु भएको थियो। त्यसपछि यहाँ पाराग्लाईडिंग सेवा बन्द गरिएको थियो, जसलाई आजदेखि पुनः सुरु गरिएको छ।
कालिम्पोङ पाराग्लाईडिंग एसोसिएसनको भाइस प्रेसिडेन्टको नाता म सबसे पहिला त म यो हाम्रो जति पनि अहोदेदार हुनुहुन्छ, एडमिनिस्ट्रेसनहरू जति पार्टीहरूबाट सबैबाट नै हामीले लोकल बडीहरूबाट सबबाट हामीलाई सबैले नै सहयोग गर्नुभएको छ। त्यसको निमित्त हामी कालिम्पोङ पाराग्लाईडिंग एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद जनाउँछौँ तिनीहरूलाई पहिला। अन्त यसमा हामीले अहिलेको फिलहाल आज हामीले 20 तारिक मार्च 2019 को दिन आज हामीले एउटा सानो पूजा राख्यौँ र पूजा गर्नुको मकसद चाहिँ के थियो भन्दा सबसे पहिला त हाम्रो पहिला 24 नोभेम्बरको दिन हाम्रो भाइ, हाम्रै परिवारको एकजना भाइ बित्नु भएको थियो। त्यसले गर्दा उहाँको आत्मशान्तिको लागि पनि एउटा सानो हवनहरू गऱ्यौँ, पूजाहरू गऱ्यौँ र आउँदो समयमा प्याराग्लाइडिङको क्षेत्रलाई कालिम्पोङमा चाहिँ राम्रोसँगले हामीले then दिनु पाऊँ भनेर चाहिँ हामीले एउटा प्रार्थना गरेर हामीले आज चाहिँ सुरु गरेको छौँ, टेस्ट फ्लाइहरू गऱ्यौँ। र यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ विगत दिनमा हाम्रो जुन चाहिँ घटना भएको थियो त्यो घटनालाई लिएर हामीले धेरै कुरोहरू सिक्नु पनि पायौँ। आउँदो दिनहरूमा यस्तो नहोस् भनेर कतिवटा हाम्रो रुल रेगुलेसनहरू बनाएको छौँ, पहिला पनि छँदै थियो, कतिवटा कमीहरू थियो, त्यसमा हामीले यसमा निचोड निकालेर हामी सिक्किमहरूबाट हुन्छ, मनालीबाट हुन्छ, पुणे थुप्रैबाट हामीले कन्सल्ट गरेर हामीले एउटा निचोड निकालेर हामीले एउटा रेगुलेसन तयार गरेको छौँ। त्यो अनुसार हामीले पिआईबाट हामीले एउटा मेम्बर ल्याएर, इन्स्ट्रक्टर ल्याएर त्यसमा इन्सपेक्सनहरू पनि गरायौँ। कतिवटा हाम्रो इक्विपमेन्टहरू, ग्लाइडरहरू त्यसमा खरा उत्रिनु सकेन, त्यसमा कतिवटा क्यान्सल गरिदिएको छौँ। यसै सन्दर्भमा हामीले जति पनि अब फ्लाइहरू, पाइलटहरू छ त्यसलाई पनि हामीले निचोड निकालेको छौँ, सर्टिफाइड हुनुपर्छ, त्यसमा कतिवटा कमीहरू छ भने जति पनि हामीलाई माथि एडमिनिस्ट्रेसनहरूबाट हामीलाई कतिवटा पावरहरू दिनुभएको छ, त पावरहरू सँगसँगै हामीले त्यसलाई फलो गर्दै हामीले कतिजनालाई हामीले राम्रो गाइडलाइनसँगले हामीले फ्लाइहरू गराउनु, नयाँ जन्माउनेहरू पनि हामीले कोसिस गरेको छौँ र आउँदो समयमा हामीले राम्रोसँगले सञ्चालन गर्नु पाऊँ भनेर हामीले भगवान्माथि प्रार्थना गरेको छौँ। र यसमा अब कतिजना पाइलटहरू खरा उत्रिनु सक्दैन, त्यसको लागि हामी कोर्सहरू पनि पठाउनेछौँ। त्यसमा हामीलाई कति प्रशासनबाट पनि हामीलाई सहायता गर्ने भएको छ, त्यसको कुराकानीहरू पनि चलाएको छौँ। र यसमा आजको दिनसम्म आज हामीले टेस्ट फ्लाइ पूजाहरू गरेर हामीले ओपन गरेको छौँ। अझै पनि हामी 2-4 दिन अझै पनि लाग्नु सक्छ, अझै कतिवटा कुरामा हामी खरा उत्रिनु अझै छ। हाम्रो एसोसिएसन दरिलो बनाउनुको लागि कतिवटा कुराहरू हामीले कमीहरू अझै पनि खोजी नै रहेको छौँ। कतिवटा कमीहरू खोज्दाखेरि हामीले त्यसमा निचोड ल्याउनु पनि हामी सक्षम बनेको छौँ र आउँदो भविष्यमा यस्तो प्रकारले कालिम्पोङको पाराग्लाईडिंग फस्टियोस् भनेर हामीले प्रार्थना सँगसँगै आजको हामीले सुरुवात गरेका छौँ।
सुन्नुहोस् न, तपाईँहरूलाई त यो प्रशासन पक्षबाट नै बन्द गराइएको थियो है त्यो घटनापछि, अनि अहिले आएर प्रशासनले कुन कुन आधारमा के के चेक गरे पश्चात नै यो तपाईँहरूलाई अनुमति दिएको कि के हो यसबारे?
यसमा प्रशासनले चाहिँ हामीलाई पहिलादेखि नै हामीलाई सपोर्ट गरिरहनु भएको छ। यसमा हामीलाई गाइडलाइन दिनुभएको थियो, गाइडलाइनमा हामी सबैले खरा उत्रिनु सकेको छौँ। त्यसमा इक्विपमेन्ट चेकको थियो मोस्टली इम्पोर्टेन्ट, त्यसमा हामीले सबैले नै चेकहरू गरेर कतिवटा हामीले क्यान्सल पनि गरेको छौँ, सबै नै खरा उत्रिनु सकेको छौँ। त्यही कारणले नै हामीले यो रेगुलेसनहरू हामीले फलो गरेर नै अब यो कामहरू हामी गर्ने भएको छौँ।
कि कम्प्रोमाइज चाहिँ नगर्ने सेफ्टीमा, किनभने पैसा रुपियाँ हामी कमाउँछौँ है, इन्जोय पनि गर्छौँ, तर मान्छेको लाइफ चाहिँ एकदमै भ्यालुएबल भएको कारणले चाहिँ कुनै कम्प्रोमाइज नगर्ने। अनि हामीलाई के भन्छ जिटिएबाट, हाम्रो प्रशासनबाट अनि हाम्रो गभर्मेन्टबाट चाहिँ हामीलाई एउटा गाइडलाइन आएको छ, जसमा चाहिँ 34वटा उहाँहरूले एउटा टिप्पणी गर्नुभएको छ। अनि हामीले उहाँहरूको त्यो टिप्पणीलाई चाहिँ हामीले एक्सेप्ट गरेर अनि हामी एसोसिएसनले चाहिँ अब के भन्छ उहाँहरूको त्यो टिप्पणीलाई एक्सेप्ट गरेर चाहिँ अब हामी रिओपन गर्ने भएको छौँ। अनि अब फ्लाइङ पनि पर डेको हिसाबले पर ग्लाइडिङमा 6वटा रहने भएको छ। अनि इक्विपमेन्ट एकदमै एसोसिएसनले अप्रुभ गर्ने भएको छ। अनि जोहरूले अब एकदमै इजी टेक गर्ने, अब यसलाई राम्रोसँगले नगर्ने उहाँहरूलाई चाहिँ हामी एकदमै अब निष्कासित गरिदिने।
यो कुरोमा चाहिँ। अनि एज अ एसोसिएसनको तर्फबाट म एउटा प्रेसिडेन्ट भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब जोहरू उहाँहरू अब अथोरिटी कन्सर्नहरू हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै नम्र निवेदन धन्यवादै चढाउन चाहन्छु, किनभने उहाँहरूले हामीलाई धेरै कोअपरेट गर्नुभएको छ। किनभनेदेखि आज हाम्रो पाराग्लाईडिंग चाहिँ रिओपन भयो अनि टेस्ट फ्लाइहरू भयो है। अनि भोलिदेखि हामी कमर्सियल फ्लाइ पनि गराउँछौँ है। कालिम्पोङको लागि चाहिँ एकदमै यो खुसीको कुरा पनि हो, किनभने रिओपन हुँदा, किनभनेदेखि हामीले यसो हेर्दाखेरि चाहिँ कालिम्पोङमा चाहिँ विशेष गरी प्याराग्लाइडिङले चाहिँ ठुलो भूमिका निभाएको छ। किनभने कारण यो पाराग्लाईडिंग देखेरै मात्र पनि कति हाम्रो के भन्छ अतिथिहरू या टुरिस्टहरू आउनुहुन्छ उहाँहरू है, उहाँहरू यो देखेर नै एकदम कालिम्पोङको लागि चाहिँ एकदमै यो इम्पोर्टेन्ट छ आउनुको लागि। अनि हामी उहाँहरूलाई पनि निम्ताउँछौँ है, हामी यो लोकल च्यानल मार्फत या हाम्रो अरू डिस्ट्रिक्ट वाइज हामी उहाँहरूलाई निम्ताउँछौँ। अब उपरान्त चाहिँ उहाँहरूको सेफ्टी है, पाइलट प्यासेन्जरको चाहिँ एकदमै इम्पोर्टेन्ट, हाम्रो कुनै कम्प्रोमाइज नगरिकन सबै ब्रान्डेड न्यू इक्विपमेन्टहरूको साथमा चाहिँ हामी उहाँहरूलाई अनि एकदमै लाइसेन्स होल्डर पाइलटहरू मात्रै हामी उहाँहरूलाई अब उडाउने र सञ्चालकहरूलाई उहाँहरूलाई मात्रै दिने भएको छौँ।